सभामुख महोदय, आजको बैठकको कार्यसूचीमा 7वटा मन्त्रालयका मन्त्रीज्यूहरूले जवाफ दिनुहुने उल्लेख छ। 15 मिनेट ढिलो बैठक सुरु हुँदा 3जना सम्बन्धित मन्त्रीको मात्र उपस्थिति हामीले देख्यौँ। सरकारको संसदप्रति जवाफदेहिता यति धेरै कमजोर भएको किन? सम्बन्धित मन्त्रीहरूको समयमा उपस्थिति हुने व्यवस्थाको लागि सभामुखज्यूबाट निर्देशन हुनु आवश्यक छ। सरकारले प्रत्यक्ष निर्वाचित सांसदको सिफारिसमा रु 6 करोडको स्थानीय विकास पूर्वाधार योजना छनौट गर्ने बजेट व्यवस्था गरेको हुँदा सरकार संसदप्रति जवाफदेही नभएको सुनिन्छ। सांसदहरूलाई नीति र विधेयक निर्माणमा केन्द्रित गर्नु आवश्यक छ। सरकारको राजस्व विभाग र कार्यालय, भन्सार, मालपोत कार्यालय लगायत सरकारी योजनामा भइरहेको भ्रष्टाचारका विषयमा सांसदहरूलाई उठाउन नदिने नियतले यो 6 करोडको स्थानीय विकास पूर्वाधार बजेट राखिएको सुनिन्छ। यस्तै नियतले यो बजेट राखिएको हो भने यो बजेटलाई खारेज गर्नु आवश्यक छ र नगरपालिका र गाउँपालिकाहरू नहुँदा राखिएको यो बजेट अहिले नगरपालिका र गाउँपालिका मार्फत खर्च गरेर जनताको सेवा र देशको सेवा गर्नु उपयुक्त हुनेछ। र सभामुख महोदय, ल्यापटप मात्र होइन, आफ्नै घर जग्गा भएका पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य कोषबाट आवास, सरकारी भवन र कर्मचारीको सवारी साधन र कर्मचारीको व्यवस्था गरी बन्दोबस्त गरेर राज्य कोष दुरुपयोग गर्नु पनि आवश्यक छैन। नेपालमा जस्तो पूर्व विशिष्टहरूलाई राज्य कोषको खर्चबाट अमेरिका, युरोप र अस्ट्रेलियामा नभएको तर्फ सरकारको ध्यान जानु आवश्यक छ। अहिले रोपाइँको बेला मलको हाहाकार छ। स्थानीय नगरपालिका, गाउँपालिकाको सिफारिसमा सहकारी मार्फत मल बिक्री भइरहेको व्यवस्थालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको नाममा सिडिओको नाममा सिडिओ मार्फत सिफारिस गर्ने लगाइयो। यो संहिता विपरीत र जनप्रतिनिधिलाई अविश्वास गर्ने प्रजातन्त्र विपरीत हो र यो देशमा मलको हाहाकार उत्पन्न गराई प्रधानमन्त्रीको थाप्लोमा राख्ने नियतको एउटा अर्को उदाहरण हुनुपर्छ। सभामुख महोदय, राजस्व विभाग प्रधानमन्त्री अन्तर्गत ल्याइएपछि पनि अरबौं रुपियाँ नक्कली भ्याट बिलका घटनाहरू सार्वजनिक भइरहेको छ। प्रधानमन्त्रीको वरिपरि बस्नेहरू ठगै ठग भनेर पनि समाचार धेरै अगाडि आइरहेको हो। प्रधानमन्त्रीज्यूले अहिलेसम्म आफ्नो वरिपरि बस्ने ठगहरूलाई पन्छाउन सक्नु भएन, किन? धन्यवाद।